नमस्कार, म स्मृति मल्ल। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। कहिले प्रदेश मातहत त कहिले संघीय मातहतमा राखिए पनि जम्मा 10 किलोमिटर सडक कालोपत्रे नहुँदा धनगढी र खुटियावासी मारमा परेका छन्। प्रदेशले बनाउन नसकेपछि संघीय सरकारको जिम्मामा फर्किएको 10 किलोमिटर सडकको कालोपत्रे कामले अहिले स्थानीयवासीलाई धुवाँ, धुलो र हिलोमा डुबाए पनि सरकारप्रति स्थानीयवासीको भने मोहभङ्ग हुन थालेको छ। विद्यार्थीलाई विद्यालय आवत जावत मात्र नभई खुटियावासीलाई धनगढीसम्म आवत जावत गर्न पनि शास्ति भोग्नु परेको छ यो सडकका कारण। सडक बनेको 10 वर्ष बितिसके पनि कालोपत्रेको काम भने नहुँदा स्थानीयवासीमा समस्या थपिँदो छ। धेरै आन्दोलन भए, धेरै नारा लागे, धेरैले गुहारे स्थानीयवासीले, तर समस्या धुलो र धुवाँ भने उड्न छोडेको छैन। कतै खटियावासीको खुटिएको भाग्य, एक रिपोर्ट।
धनगढीदेखि खुटियासम्म 10 किलोमिटर सडक निर्माण नहुँदा स्थानीय बासिन्दालाई समस्या भएको छ। यो सडक सङ्घीय मातहत रहे पनि एकताका प्रदेश मातहत राखियो, तर प्रदेश सरकारले कुनै चासो नदेखाएकाले फेरि सङ्घीय मातहत नै फिर्ता गएको छ। यस सडकको निर्माण कसले गर्ने भन्ने विषयमा अन्यलता रहेकाले अहिले भने सडक निर्माण कार्य बन्द रहेको छ। सडक बेलैमा निर्माण नहुँदा स्कुल आवत जावत गर्ने विद्यार्थी, व्यापारी व्यवसायी र आवत जावत गर्न समेत धेरै समस्या हुने गरेको छ। धनगढी खुटिया सडक कालोपत्रे नहुँदा समस्या भएको छ। 2064 सालमा कालोपत्रे भए पनि त्यसपछि सडकको मर्मत पनि हुन सकेको छैन। अहिलेसम्म कुनै पनि निकायले सडक निर्माण कार्यमा चासो नदेखाएको स्थानीय बासिन्दाको गुनासो छ। अहिले आवत जावतमा समस्या सृजना भएको छ। त्यसमाथि धुलो धुवाले स्थानीयलाई निकै शास्ति भएको छ। सडक निर्माणका लागि पटक पटक आन्दोलन गरे पनि अहिलेसम्म कुनै पनि निकायले चासो नदेखाएको उपमहानगरपालिका वडा नम्बर 11 का व्यापारी दीपक खड्काले बताउनुभयो।
बाटो त अब हजुरको साह्रै अप्ठ्यारो छ अहिले। अब भनौँ न यस्तो खाल्डाखुल्डी पनि छ। अब यहाँबाट मठाइलमा जब बाटो राम्रो भइदिएपछि बजार पुग्नलाई 10 मिनट लाग्छ, अहिले तपाईँको पौना घन्टा लाग्छ मठाइलमा पनि। अहिले धुलो धुवाले पनि धेरै अप्ठ्यारो भइरहेछ, हामीलाई बस्न पनि गाह्रो भइरहेछ, त्यस्तो छ। अहिले हाम्रो बालबच्चा पनि छन्, अहिले धेरै धुलो धुवा उडिरहेछ। अब नगरपालिकाले पनि अब नहेरेको हो कि अब स्थानीय सरकारले के गरेको हो यो, अथवा नबनाउने विचार हो के हो, किनभने दैनिक एकपल्ट पानी हालिदिए पनि भइहाल्ने थियो बाटोमा।
सडक कालोपत्रे भएको 10 वर्षसम्म पनि सडकमा रहेको खाल्डाखुल्डी पनि मर्मत गरिएको छैन, जसले गर्दा धुलो धुवाले स्वास्थ्यमा समेत नकारात्मक असर पारिरहेको धनगढी 11 की रिता विष्टले बताउनुभयो। चुनावका बेला धेरै आश्वासन दिए पनि अहिलेसम्म कुनै पनि निकायले चासो नदिएको उहाँको गुनासो छ। आफूहरूले तिरेको करको पनि सदुपयोग हुन नसकेको विष्टको भनाइ छ।
धुलो माटोले गर्दा मान्छेको स्वास्थ्य पनि खराब भइहाल्यो। मुटु र कलेजोको अस्ति भर्खर चेक गरेर आउँ म त, होइन, खराब भइसक्यो। अनि पछि यहाँ स्कुलका विद्यार्थीदेखि लिएर धुलो माटो यहाँ मान्छेलाई बस्नु बाटो छैन, यति गाह्रो भइरहेछ। अब मतलब 10 वर्ष बितिसक्यो, अब यो बाटो कहिले बन्ने हो, के बन्ने हो? यी नेताहरूले हामीलाई भनिदिए पनि हुन्थ्यो, बन्दैन भने बन्दैन भन्नु पर्यो, बन्छ भनेपछि बन्छ भन्नु पर्यो। अब उति बेला भोट माग्दाखेरि यत्रो के भन्यो, चिल्ला चिल्ला गाडी लिएर आए, घर घरमा आए, होइन। अहिले चाहिँ उहाँको अनुहार देख्न पनि गाह्रो भइरहेछ। किन जनतालाई यसरी दुःख दिया हो, किन उ गरे हो, किन झुटो झुटो आश्वासन देखायो, होइन। रात दिन कपडा सुकाउन पाइँदैन। अब के भन्छ, आएका ग्राहकहरूलाई धुलो माटोले गर्दा, आएको ग्राहकहरू धुलो माटोले गर्दा उनीहरू होटलमा बस्न मन गर्दैनन्। कर तिर्नुपर्छ हामीले, यत्रो सरकारलाई वर्षै कर तिर्नुपर्छ। अनि हामीलाई के सुविधा दिएको छ, के गरेको छ हामीलाई? हाम्रो बच्चाहरूलाई पनि के भन्यो, धेरै दुःख भइरहेछ, मुखमा पट्टी बाँधेर हिँड्नुपर्छ, धेरै समस्या छ हामीहरूलाई यो रोडको कारणले गर्दा।
समयमै सडक निर्माण नहुँदा स्कुल आवतजावत गर्ने विद्यार्थीहरूलाई समेत समस्या हुने गरेको छ। हिउँदको समयमा धुलो धुवाँ र वर्षातको समयमा हिलोले गर्दा स्कुल समेत आउन समस्या हुने गरेको धनगढी उपमहानगरपालिका वडा नम्बर 11 ठेकराज माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी ज्योति धानुकको गुनासो छ।
यहाँ देखिहाल्नुभयो यहाँको बाटोको स्थिति। हामी लगभग यो ठेकराज माध्यमिक विद्यालयमा 900 भन्दा बढी विद्यार्थीहरू पढ्छौँ, 11 12 सम्पूर्ण लगाएर। तर के हुन्छ भन्दाखेरि अहिलेको हिउँदको समयमा चाहिँ धुलो हुने एकदम, अनि बर्खाको समय बर्सातको समयमा चाहिँ पानी परेर चाहिँ विद्यार्थी आउनै नसकिने कतिपय त्यस्तो अवस्था पनि हुन्छ कि विद्यालयबाट विद्यार्थीहरू आइराखेका हुन्छन् तर बाटोमा लडेर फेरि घर जाने फर्कने समस्या हुन्छ। त्यसकारण यस सडकको निर्माण सम्बन्धी विभिन्न सम्बन्धित निकायहरूले यसमा ध्यान पुर्याएको त्यति देखिँदैन। यहाँकै वडामा पनि अब हेर्ने हो भने यो त एउटा स्याउले बजार र धनगढी रोड एउटा जोड्ने एउटा मेन बाटो नै भनौँ होइन, एउटा सडक नै हो। त्यसकारण यो सडकको बारेमा र यो सडक निर्माण सम्बन्धी विभिन्न स्थानीय निकायहरूले ध्यान पुर्याइदिएको भए हामी जस्ता अन्य म जस्ता अन्य 800-900 जना विद्यार्थीलाई सहयोग पुग्ने थियो।
धनगढी खुटिया सडक निर्माणका लागि वडा कार्यालयबाट पटक पटक पहल भइरहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष गङ्गाराम राणाले बताउनुभयो। सडकमा स्थानीय तह र प्रदेश सरकारको बजेट पनि पर्याप्त नभएको उहाँले बताउनुभयो। अहिले सामान्य काम बाहेक अन्य काम हुन नसकेको पनि उहाँको भनाइ छ।
हामीले नगरपालिकामा पटक पटक आवाज उठायौँ र नगरपालिकाको बजेटबाट पनि नहाल्न मिल्ने जस्तो कुरा भइसकेपछि हामीले प्रदेशमा पनि धायौँ। हामीले पोहोर साल गत वर्ष पनि दुईचोटि प्रदेश भौतिक योजना मन्त्रालयमा पनि गयौँ र त्यहाँबाट जम्मा 60 कति 1 करोडसम्म कति छुट्टिया थियो र त्यसले पनि नहुने भनेर एउटा सानो यहाँनिर एउटा कलभर्ट चाहिँ तयार भयो र अन्य र सानै खाल्डाखुल्डाहरू चाहिँ प्रदेशले पुर्ने काम गरेको छ। अरू खासै चाहिँ त्यति राम्रो चित्त बुझ्दो चाहिँ काम भएको छैन।
धनगढी खुटिया सडकलाई नेताहरूले चुनावी एजेन्डा बनाउँदा यो सडक अहिलेसम्म निर्माण हुन नसकेको हो। कहिले संघीय सरकार मातहत त कहिले प्रदेश मातहत हुँदा पनि अन्यलता छाएको हो। सामान्य सडक मर्मत नहुँदा शास्ति बेहोरेकाहरू अहिले वर्षौंदेखि कालोपत्रे हुने अपेक्षामा बसेका छन्।
सुन्दरपश्चिमका प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। कृषि प्रधान देश भनिने मुलुकका किसानहरू हरेक वर्ष मलका लागि तडपनु पर्ने अवस्था छ। सधैँको समस्या हुँदा पनि यसतर्फ सरकार गम्भीर बन्न नसक्नुको परिणाम हो यो। खेत रोप्ने बेलामा मल पाउँदैनन् किसानले, धान पसाउने बेलामा हाल्नुपर्ने मलको सदैव अभाव हुन्छ यो मुलुकमा। मलमा हुने यो खेलले वर्षेनी उत्पादन गिर्दो छ धानको, तर पनि सरकारको ध्यान यसतर्फ जान सकेको छैन। वर्षेनी अर्बौंको धान र चामल आयात हुन्छ, कुनै बेला निर्यात गर्ने यो मुलुकमा आत्मनिर्भरताको नारा लगाएर नथाक्ने सरकारले चाहिएको समयमा किसानलाई मल दिन नसक्नुको रहस्य अब भने खोजिनै पर्छ। एक रिपोर्ट।
किसानहरूले तिनै तहका सरकार किसानका समस्याप्रति अझै गम्भीर नभएको भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। पटक पटक मल अभावका कारण खेती गर्न समस्या भएको जानकारी गराए पनि उदासीन भएपछि किसानहरू चिन्ता व्यक्त गर्न थालेका हुन्। धान रोपेर चाहिने युरिया मल नपाउँदा राम्रो बाला नलाग्ने हो कि भन्ने चिन्ता लाग्न थालेको किसानहरूको धारणा छ। वर्षौंदेखि सिजन अनुसार मल नपाउँदा हैरान बनेका किसानहरू स्थानीय र प्रदेश सरकार स्थापना भएपछि मल बिउ आवश्यक मात्रामा पाइन्छ भनेर ढुक्कै बनेका थिए। प्रदेश सरकार र स्थानीय सरकारले किसानका समस्याप्रति बेवास्ता गर्दा गाउँ गाउँमा सरकार आएको कुनै आभास गर्न सकेका छैनन्। पटक पटक विभिन्न निकायलाई भेटेर मल र बिउ सहज आपूर्ति गर्न अनुरोध गरे पनि अहिलेसम्म कसैले चासो देखाएको छैन। किसानलाई आवश्यक मल उपलब्ध गराउने भनेर भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले बाचा गरे पनि अहिलेसम्म बाचा पूरा नगरेको धनगढी 17 बेलीका आसरी चौधरीले बताउनुभयो।
अहिले त पाउँदैन, पहिला लन्थ्यो यो सरकारीमा, अहिले त छैन।
सरकारकै कमजोरीका कारण हरेक खेती लगाउने समयमा रासायनिक मल अभाव हुँदा कैलाली लगायतका सुदूरपश्चिमका किसान मारमा पर्ने गरेका छन्।
किसानका लागि मल आवश्यक पर्ने समयमा कृषि सामग्री कम्पनी लिमिटेडसँग एक दिन वितरण गर्ने समेत मल मौजदात नहुँदा किसान मारमा परेका छन्। भैरहवाबाट सुदूरपश्चिमका लागि कृषि सामग्री कम्पनी लिमिटेडमा पुगेको मल गोदाममा राख्न नपाउँदै सहकारी कहाँ पठाउनु परेको छ। आवश्यकता अनुसार मल नपाउँदा किसानहरूले वर्षभरि नै खान नमिल्ने हो कि भन्ने चिन्ताले सताउन लागेको धनगढीका गणेश राणाले बताउनुभयो।
मल नहालेपछि समस्या त त्यही देखाउँछ, अलिक कम फल्छ भने त्यही समस्या देखाउँछ।
रोपाइँका बेला पनि मल अभाव भएपछि किसानहरूले आक्रोशित भएर सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरीलाई ज्ञापन पत्र दिनुका साथै मन्त्रालय अगाडि नाराबाजी समेत गरेका थिए। ज्ञापन पत्र र नाराबाजी पश्चात किसानले समयमै मल पाउने विश्वास पाएर केही आशा बोकेका किसान अहिले पुनः निराश बनेका छन्। नेपाल सरकारले चाहे अनुसारको मल खरिद गर्न नसक्दा हरेक वर्ष प्रत्येक किसानले मल अभावको समस्या भोग्नु परेको कृषि सामग्री कम्पनी लिमिटेड क्षेत्रीय कार्यालय धनगढीका क्षेत्रीय प्रबन्धक दुर्गा प्रसाद पाण्डेयले बताउनुभयो।
युरिया 5682 टन बिक्री भएको हो। डिएपी 4543 मेट्रिक टन बिक्री भयो। अहिले हामीसँग दुइटै मल छैन। यो महिना पनि हाम्रो साउनको हिजो अस्तिसम्म 400 लगभग 450 मेट्रिक टन बिक्री भएको हो। अहिले छैन हामीसँग मल।
कहिले आउँछ सर मल के छ?
अब भदौको अन्तिमतिर आउँछ होला।
कृषिबाटै देशलाई आर्थिक समृद्धि बनाउने र कृषिमा आर्थिक क्रान्ति गर्ने नेताहरूका भाषण भाषणमै सीमित भएको छ। कम्पोस्ट मल प्रयोग गर्नेको संख्या घटेसँगै रासायनिक मलको माग बढिरहेको छ। मलको माग बढिरहे पनि सरकारले माग अनुसार मल आपूर्ति गर्न सकिरहेको छैन। देशमा तिनै तहका सरकार गठन भएका छन्, तर किसानले सहज रूपमा मल समेत पाउन नसक्दा सरकार भएको महसुस कसरी गर्ने त?
कैलालीको भजनी नगरपालिका भएर बग्ने कान्द्रा नदीमा पुल छैन, जसका कारण भजनी नगरपालिकाका 4 वडाका स्थानीयवासीले हरेक वर्षामा डर र भयको सामना गर्दै आउनु परेको छ। वर्षामा डुङ्गाको सम्हार लिएर तर्नुपर्छ यो नदी सबै स्थानीयवासीले, तर डुङ्गा चलाउनेहरूले मन लाग्दी रकम असुल गरिदिँदा विद्यालय जाने विद्यार्थीहरू र धनगढी पुग्नुपर्ने स्थानीयवासीहरू मारमा पर्दै आएका छन्। कान्द्रा नदीमा बाढी आउँदा हरेक अभिभावकको खुसी र चैन खोसिन्छ। आफ्ना सन्तानहरूलाई विद्यालय पठाउनु पर्दा चुनावको समयमा नारा र आश्वासन बन्छ यो पुल, तर चुनाव सकिएर पुलको कथा नै हराउँछ नेताहरूको दिमागबाट। एक रिपोर्ट।
कैलालीको भजनी नगरपालिकाका चारवटा वडाका स्थानीयवासी नदीमा पुल नहुँदा जोखिमयुक्त यात्रा गर्न बाध्य भएका छन्। भजनी नगरपालिका वडा नम्बर 3, 4, 5 र 8 का जनताले कान्द्रा नदीमा पुल नहुँदा ओहोरदोहोरका लागि समस्या भोगिरहेका छन्। कान्द्रा नदीमा पुल नबनेकाले पानी कम हुँदा डुङ्गा मार्फत नदी तर्नुपर्ने बाध्यता छ भने बाढी आएको बेला ज्यानको बाजी लगाएर जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। नदीमा पुल समेत नहुँदा बजार, अस्पताल र स्कुल जान समेत डुङ्गाको भर पर्नु परेको उनीहरूको गुनासो छ। भजनीको थेकीपुर र करमदेव गाउँ नजिक कान्द्रा नदीमा 2066 सालदेखि ठेक्का भई पुल निर्माणको काम सुरु गरिए पनि अहिलेसम्म बनेको छैन। पहिलो डिजाइन परिवर्तन गरेर निर्माण गरिन लागेको पुल निर्माण कार्य अलपत्र छ। नदीमा पुल बन्न नसकेकाले स्थानीयले वर्षा महिनामा ओहोरदोहोर गर्ने एकमात्र माध्यम डुङ्गा बनेको छ। भजनी नगरपालिकाले 4 महिनाका लागि ठेक्का दिएपछि यस वर्ष लालबजी भन्सार, खैरेनी घाट र करमदेव घाटमा डुङ्गा चलिरहेको छ। स्थानीय ठेकेदार मार्फत सञ्चालन भइरहेको डुङ्गा चढ्दा स्थानीयले शुल्क तिर्नु पर्दछ। बाढी आएको बेला बस्न, छोराछोरीलाई स्कुल पठाउन निकै समस्या हुने गरेको स्थानीय दिलमाया चौधरीले दुखेसो गर्नुभयो।
नदीको कटानले गर्दा धेरै समस्या परेछ हामीलाई। पारी स्कुल पठाउन बच्चालाई पनि समस्या छ। अनि यही के भन्छन् हुलाकी सडकले गर्दा यो तटबन्धनले यो साल अलिकता के भन्छन् नदीलाई कटानी रोकेछ। अरू बाढी आएपछि धेरै समस्या हुन्छ हामीहरूलाई, खानापिना पनि समस्या हुन्छ।
भजनी नगरपालिकाका चारवटा नदी पारी 166 घरधुरी रहे पनि नदीकै कारण केहीले बसाइसराई समेत गरेका छन्। विद्यालय र कलेज जाने विद्यार्थीले भने डुङ्गा तर्दा रुपैयाँ तिर्नु नपरे पनि ज्यान जोखिममा पारेर हरेक दिन धेरै विद्यार्थीहरूले ओहोर दोहोर गर्ने गरेको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार प्रत्येक दिन 100-150 को संख्यामा विद्यार्थीले डुङ्गा तर्ने गरेका छन्। नदीको उच्च जोखिममा रहँदा पनि कुनै पनि निकायले चासो नदिएको लाल भोजीका स्थानीय राजन चौधरीले बताउनुभयो। नदीले जग्गा कटान गरिसकेको र भएको घर पनि कटान गर्न लागेको उहाँको गुनासो छ।
सबभन्दा हाम्रो दुर्गम क्षेत्र भनेपछि बाढी पीडित भन्दा सबभन्दा हाम्रो यही क्षेत्र हो। यो साल चाहिँ खास चाहिँ त्यस्तो के अरे बाढी नआएर पानीको कमीले यो साल चाहिँ जे होस् त्यस्तो खासै छैन। तर अरू साल के अरे हामीलाई धेरै हामीले पीडित छौँ पनि, अझै पनि छौँ। त्यस्तो खास चाहिँ सुरक्षित छैनौँ। यदि हामीले पारी जान पनि हामीलाई केही त्यस्तो व्यवस्था छैन होइन। हामीले पारी जान पनि हामीलाई धेरै समस्या पर्छ। अनि त्यसपछि हामीले यो खेतीपाती गर्दाखेरि पनि हामीलाई धेरै समस्या पर्छ। अनि यहाँ हामीले एकदमै दुर्गम क्षेत्र छ के।
नदीमा पानीको सतह कम भए पनि डुङ्गा सञ्चालकले मनलाग्दी तरिकाले शुल्क असुल्ने गरेको स्थानीयको गुनासो छ। नदीमा पुल समेत नहुँदा बजार, अस्पताल र स्कुल जान समेत डुङ्गाको भरमा आवत जावत गर्ने गरेको स्थानीयहरू बताउँछन्। यस वर्ष हुलाकी सडकले तटबन्ध गरिदिएकाले जोखिम अलिक कम भएको स्थानीयको भनाइ छ।
यो नदीको ढिकमा घर छ हैन, अनि यो रोड टच छ त त्यो रोड पनि अलि के सुधार गरिराखेको छैन। अनि अब यो घर खोलामा गइराखेको छ। अनि त्यो यसको लागि केही सुनवाई छैन हाम्रो यहाँबाट। अब जग्गा पनि छैन कहीँ बस्ने ठाउँ हैन। अनि अब यो समस्या छ, खेत पनि छैन, घर पनि नदीले बगाइराखेको छ, घर नजिकै छ यो हेर्नु यहीँनिर हो, नदी पनि आइसकेछ।
तिनै तहको निर्वाचनमा सहज व्यवस्थापन गर्ने भन्दै भोट पाएकाहरूले पनि यसमा चासो नदिएको उनीहरूको गुनासो छ, जसले गर्दा समस्या थप विकराल बनेको छ। अब कहिलेसम्म ज्यान हत्केलामा राखेर नदी वारपार गर्नुपर्ने हो, त्यो बारे उनीहरू अनभिज्ञ छन्।
सुन्दरपश्चिमको आजको संस्करण यति नै। सुन्दरपश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय र कैलाली स्थित टिभी जर्नलिस्ट केशव भट्टराई र पुष्कर पौडेललाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।